Beautiful people, welcome to my YouTube channel. It's me Panish Thapa Magar. अनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि आजको हाम्रो भिडियो चाहिँ अनबक्सिङको भिडियो हुनेवाला छ। 3 दिन अगाडि मैले दराजबाट एउटा गिम्बल मगाएको थिएँ अनि फाइनल्ली आज त्यो गिम्बल चाहिँ आइसकेको छ। अनि आजको भिडियो चाहिँ त्यसैको अनबक्सिङको रहेको छ। अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। आजसम्म माया सपोर्ट गरिदिइरहनु भएको छ, यस्तै माया अनि सपोर्ट गरिदिइराख्नु होला है। अनि हाम्रो बक्स चाहिँ कस्तो रहेको छ भन्दा हाम्रो गिम्बलको बक्स चाहिँ यस्तो रहेको छ, जुन चाहिँ नाइस प्याकिङको साथ छ है। गिम्बल चाहिँ यो हो, ह्यान्डल मोबाइल गिम्बल हो है। जस मैले मगाएको चाहिँ मोबाइल गिम्बल हो। अब तपाईँहरूलाई गिम्बलको बारेमा थाहा छैन भने म भनिदिइहाल्छु होइन। गिम्बल भनेको चाहिँ है यस्तो अब एउटा इक्विपमेन्ट हो जुन चाहिँ अब हामीले भिडियोहरू बनाउँदाखेरि एकदम हल्लिन्छ नि त, त्यसलाई स्टेबलाइज गर्नको लागि युज हुन्छ यो चाहिँ। यो यसमा थुप्रै फिचरहरू छ होइन। अब गिम्बलहरू महँगो महँगो नै आउँछ होइन, तर यो चाहिँ मैले मिडियम रेन्जको किनेको छु होइन। तपाईँहरूले इजिली दराजको एपहरूबाट मगाउन सक्नुहुन्छ अनि कुनै अब नर्मल पसलहरूबाट नि तपाईँहरूले किन्न सक्नुहुन्छ। हामी यसको भित्र के के छ हेर्छौँ। हाम्रो बक्समा चाहिँ एउटा सानो यो म्यानुअल कार्ड छ होइन। अनि यो चाहिँ कम्पनीको ब्रान्डको छ थोरै। अनि माथि एउटा फर्म दिएको छ होइन, फर्म दिएको छ। अनि फर्मभित्र चाहिँ चट्ट एउटा चाहिँ चार्जको लागि सानो केबल दिएको छ। अनि यो सेफ्टीको लागि यो हातमा बान्ने कुरा दिएको छ। अनि फाइनल्ली हाम्रो गिम्बल चाहिँ यस्तो छ है, हाम्रो गिम्बल चाहिँ यस्तो छ होइन। हेर्दाखेरि है प्राइस अनुसार चाहिँ एकदम क्वालिटी नै छ है, राम्रै छ होइन। अब यो कस्तो छ के छ अब हामी चेक गरेर हेर्नेछौँ यसलाई। हामीहरूलाई चाहिँ यहाँ दुईवटा बटन दिएको छ है। यो चाहिँ अन गर्ने बटन हो। तपाईँहरूले यसलाई 3 सेकेन्डसम्म प्रेस गर्नुभयो भने यो आफै अन हुन्छ। अनि यो चाहिँ मोड हो, हामीसँग तिनवटा मोडहरू छ। हामीले यसलाई प्रेस गरेर first press, second press, third प्रेसमा एकवटा मोड छ। त हामीले मोडहरू पनि चेन्ज गर्न सक्छौँ। अनि हाम्रो गिम्बल चाहिँ यसरी खोल्ने हो होइन। हाम्रो गिम्बलमा चाहिँ यतापट्टि चार्ज गर्ने ठाउँ पनि दिएको छ है, यतापट्टि चार्ज गर्ने ठाउँ दिएको छ। यहाँबाट चाहिँ चार्ज गर्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ यदि तपाईँहरूको मोबाइल सडनली डाउन भयो भने तपाईँहरूले आफ्नो मोबाइल पनि चार्ज गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदम राम्रो फिचर रहेको छ यो गिम्बलको। यो गिम्बल चार्ज हुन चाहिँ 5 आवर जति लाग्छ भने एकचोटिको चार्जमा यसले चाहिँ 12 आवर्सम्म काम गर्छ है। अनि हामीहरूले मोबाइल राख्नको लागि पहिला कहिले पनि तपाईँहरूले गिम्बल है मोबाइल नराखिकन अन नगर्नु होला। जहिले पनि पहिला मोबाइल राख्नु होला अनि त्यसपछि बल्ल अन गर्नु होला, किनकि यसको मोटरहरू बिग्रिन सक्छ। यो चाहिँ 3 एक्सिस गिम्बल रहेको छ। अनि हामीले मोबाइल राख्नको लागि चाहिँ चट्ट हाम्रो मोबाइल यहाँ यसरी राख्नुपर्ने हुन्छ, जुन चाहिँ है यतापट्टि तलपट्टि क्यामेरा पार्नुहुन्न, यो साइडतिर यता माथितिर क्यामेरा पार्नुपर्छ। अनि हामीले यसरी ब्यालेन्स गर्नुपर्छ यो मोबाइललाई चाहिँ ट्याक्क यहाँ जे होस् यसको एजेसम्म छुने गरी हामीले टच गर्नुपर्ने हुन्छ मोबाइललाई। अनि तपाईँहरूको मोबाइल है अब कस्तो छ है, अब हेभी टाइपको छ कि है लाइट टाइपको छ है, त्यही अनुसारको यहाँ तिमी एडजस्ट गर्नुपर्ने हुन्छ। यहाँ तिमी एउटा स्क्रु दिएको छ, त्यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। मेरो मोबाइल चाहिँ हल्का लाइट छ है, त्यही भएर मैले यसलाई हल्का एडजस्ट गर्छु है। हामीहरूले एडजस्ट गर्दा चाहिँ यो ठ्याक्क अडिनु पर्ने हुन्छ। यता झुक्यो भने तपाईँहरूले यसको लेन्थ बढाउनु पर्ने हुन्छ है। अब मेरो मोबाइल एकदम झुकिरहेको छ, त्यही भएर म अझै यसको लेन्थ बढाउँछु। पुरै ब्यालेन्स त गर्नु पर्दैन त जस, तर तपाईँहरूको मोबाइल ठ्याक्क यहाँसम्म जति यति जति ब्यालेन्स चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँहरूले यहाँ गिम्बलमा छ अन अफ, यसको प्रेस गऱ्यो भने तपाईँको गिम्बल आफै अन हुन्छ। आफै अन भएर आफ्नो सेटल ठाउँमा आउँछ। यदि तपाईँहरूको गिम्बलमा है यहाँ ग्रिन बत्ती बलेको छ भने तपाईँहरूको यो सेटिङ गरेको सबै मिलेको छ भन्ने बुझिन्छ। यदि तपाईँहरूको यहाँ ग्रिन बत्ती बलेन भने तपाईँहरूले चाहिँ यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ है। तपाईँहरूको जस्तो कि अब यो मोबाइलको वेट र यो ब्यालेन्स भएको छैन भन्ने बुझिन्छ। त्यही भएर यो ग्रिन बत्ती बलेपछि मात्र तपाईँको मोबाइल ब्यालेन्स भएको हुन्छ। अनि यहाँ एउटा जोयस्टिक दिएको छ, जुनले चाहिँ हामीले माथि तल सबै गर्न मिल्छ है। सबै कन्ट्रोलहरू यही गिम्बलबाट गर्न मिल्छ। अनि हामीले चाहिँ यसको चाहिँ एउटा एप हुन्छ जुन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ मोबाइलमा। तपाईँहरूले चाहिँ एप इजिली इन्स्टल गर्न सक्नुहुन्छ है प्ले स्टोरबाट, जुन चाहिँ आइओएस एन्ड्रोइड दुइटैको लागि एभाइलेबल छ। हाम्रो एप चाहिँ यस्तो रहेको छ, गिम्बल प्रो भन्ने एप छ, यसलाई टच गर्नु होला। त्यसपछि यो ओपन हुन्छ। ओपन भइसकेपछि यो यसको ब्लुटुथसँग कनेक्ट गर्नु होला, जुन चाहिँ यहाँ छ। कनेक्ट भइसकेपछि चाहिँ तपाईँहरूले सबै कुराहरू यहीँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ, तपाईँले यहाँ टच गर्नुपर्ने हुँदैन। यो चाहिँ जोयस्टिक हो, जुन चाहिँ ल हेर्नु यहाँबाट सब कन्ट्रोल गर्न सकिन्छ, माथि तल लेफ्ट राइट। यो चाहिँ तलको 360 घुम्न सक्छ है, पुरै रोटेट हान्न सक्छ यसरी। तपाईँहरूले इजिली कन्ट्रोल गर्न सक्नुहुन्छ जोयस्टिकबाट नै।
अनि तपाईँहरूले यहाँ चाहिँ एउटा ऊ पनि दिएको छ, यहाँबाट जुम पनि गर्न सकिन्छ है। यहाँबाट जुम इन जुम आउट दुइटै गर्न सकिन्छ, जुम आउट जुम इन दुइटै गर्न सकिन्छ यहीँबाट। अनि यहाँ पछाडि है फोटोसोटो खिच्नको लागि एउटा बटन पनि दिएको छ। अब तपाईँहरूलाई म है यसको स्टेबलाइज कस्तो छ भनेर चेक गरेर देखाउँछु। एकचोटि चाहिँ म गिम्बल लिएर दगुर्छु अनि एकचोटि चाहिँ विदाउट गिम्बल मोबाइल लिएर दगुर्छु है। अनि दुईवटाको डिफ्रेन्स तपाईँहरूलाई देखाउने छु म, कतिको स्टेबलाइज गर्न सक्छ यो यसले र कतिको सक्दैन, कस्तो छ यसको क्वालिटी है, यसको सबै चिजहरू तपाईँहरूलाई म देखाउने छु यहाँ टेस्ट गरेर, हेर्दै गर्नु होला। अब चाहिँ म यो मोबाइललाई गिम्बलमा राखेर दगुर्छु अनि त्यहाँबाट कस्तो स्टेबलाइज दिन्छ होइन। अनि त्यसपछि चाहिँ मोबाइल हातमा लिएर दगुर्छु है विदाउट गिम्बल, त्यसको रिजल्ट कस्तो आउँछ त्यो देखाउँछु। अहिले चाहिँ म गिम्बल हातमा लिएर मोबाइल लिएर दगुर्छु है, हेरौँ है कस्तो आउँछ यसको स्टेबलाइज। अहिले म बेसरी नै दगुरेको छु है, यसको स्टेबलाइज कस्तो छ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। म चाहिँ बेसरी नै दगुरेको छु है, सुस्ताएर दगुरेको छैन। अब चाहिँ म विदाउट गिम्बल है मोबाइल हातमा लिएर दगुर्छु, कस्तो हुन्छ है। तपाईँहरूले डिफ्रेन्स देख्न सक्नुहुन्छ विदाउट गिम्बल र गिम्बलसँग कस्तो देखियो। अब विदाउट गिम्बल र है अनि गिम्बलसँगको है कस्तो स्टेबलाइज रहेछ यसको तपाईँहरूले देखिसक्नुभयो होइन। अब यसमा है अरूहरू थुप्रै फिचरहरू पनि छ है, जस्तै कि अब यहाँ जानुभयो भने तपाईँले है मोडहरू चेन्ज गर्न पनि मिल्छ है। अनि त्यहाँदेखि यहाँ face tracking system, face tracking पनि छ है। तपाईँहरूले अब आफ्नो फेसलाई होइन ट्र्याक गर्न पनि सक्नुहुन्छ। यो गिम्बल आफै तपाईँको फेस जता गयो त्यतै जान्छ। तपाईँहरूले यो पनि गर्न सक्नुहुन्छ। अनि अरू अरू थुप्रै फिचरहरू छ है यहाँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, सबै चेक गर्न सक्नुहुन्छ। त्यति साह्रो गाह्रो छैन यो युज गर्न, एकचोटि चलाएपछि अब जानिन्छ युज गर्न जे होस्। तपाईँहरूले सबै चिज टेस्टहरू हेरिसक्नु भएको छ। अब तपाईँहरूलाई कस्तो लाग्यो यो गिम्बलको बारेमा होइन। अब मलाई चाहिँ के भन्छु भन्दाखेरि प्राइसको अनुसार चाहिँ ठिकै छ होइन, तर यो प्रोफेसनल्ली चाहिँ छैन होइन। अब प्राइस अब महँगो महँगो गिम्बलहरू नि आउँछ होइन, तर यो चाहिँ आफ्नो प्राइसको हिसाबले चाहिँ यो गिम्बल ठिकै छ होइन। यसको क्वालिटीहरू होइन, यसको वेटहरू, यसले धान्न सक्ने वेटहरू सबै ठिकै छ होइन, तर प्रोफेसनल्ली चाहिँ छैन। अब हामी अब भर्खर बिगिनरको लागिहरू चाहिँ यो ठिक छ होइन, तपाईँहरू बाई गर्न सक्नुहुन्छ। यसको प्राइस है बेला बेला चेन्ज भइरहेको हुन्छ अफरमा होइन, त्यही भएर दराजमा गएर तपाईँहरूले इजिली गिम्बल सर्च हान्नुभयो भने यसको प्राइसहरू आइहाल्छ। तपाईँले त्यहाँ गएर बाई गर्न सक्नुहुन्छ, त्यहाँ गएर प्राइसहरू पनि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Stay safe, stay healthy, boom.